हेलो, हाई, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलको डेली भ्लगको आजको दिनमा। र अहिले चाहिँ बिहानको 6 बज्न लागेको छ, 6 बज्न 5 मिनट बाँकी छ। र मेरो चाहिँ दिनचर्या चाहिँ बिहान 4 बजीदेखि सुरु हुन्थ्यो, 4:30 बजीदेखि, जुन चाहिँ मैले आज गरिनँ, भोलिको डेली भ्लगमा राख्नेछु, किनभने मलाई अलिक सन्चो छैन होइन, त्यही भएर आज चाहिँ मैले रेस्टै लिएँ। र म चाहिँ 6 बजीदेखि चाहिँ मेरो चाहिँ पार्कबाट चाहिँ आजको दिनचर्या सुरु गर्न लागेको हजुरहरूलाई देखाउँछु है त। यो हो स्पिकर, म चाहिँ योगा गराउँछु नि त पार्कमा, अनि त्यसैले यो चाहिँ स्पिकर हो जुन चाहिँ मेरै घरमा चार्जमा राखेको हुन्छ। यो चाहिँ डेली मैले बोकेर लैजान्छु। अब चाहिँ जान लागेँ है त। खैरी कति दिनपछि भेट्यो खैरी। यो खैरी, यो चाहिँ हो जगतगुरु आश्रम र यो खैरी चाहिँ यहाँ बस्छ। यो चाहिँ उसको घर हो खैरी। र यो चाहिँ हो पार्क है त, शङ्ख पार्क। कति मजाको छ हाम्रो पार्क है। ओ my God, मलाई सन्चो छैन झन् यहाँ धुवाँ बाल्ने र धुलो उडाउने काम भइरहेको रहेछ। यो चाहिँ हो हाम्रो ठाउँ। आज चाहिँ मै पहिला भएछु पोखरापछि। सत्यनारायण, सत्यनारायण।
डल्लै टाइम कम भएर गयो।
होइन होइन, अब हुन्छ।
अब झारिसकेपछि आउँछ।
हजुर, पहिलो दिन भएको भएर हजुरलाई देखाइदिन्छु। यहाँ चाहिँ हाम्रो शिव मन्दिर पनि छ, शङ्खमूलेश्वर महादेव। ल हेर्नुहोस्, यो मन्दिर चाहिँ मेरो चाहिँ हजुरबुवा, ससुरा हजुरबुवाले चाहिँ स्थापना गर्नुभएको मिलेर है। यसमा चाहिँ लगतमा चाहिँ मेरो श्रीमानको नाम राखिदिनु भएको छ। अनि यता चाहिँ नारायणको मन्दिर छ। यो चाहिँ पुरा हरिहर क्षेत्र हो के, जहाँ हरि पनि हुनुहुन्छ हर पनि हुनुहुन्छ, जहाँ नर र के नारायण भगवान र शिव भगवान दुवैको निवास छ। र यो चाहिँ हो शङ्ख पार्क। र कोही आइपुग्नु भएको छैन। यो चाहिँ हामीले उज्यालोमा पनि देखाउँछु ल, अहिले त अँध्यारै छ नि त। आइसकेको छु म चाहिँ अब पार्कबाट, अब चाहिँ यतातिर छु। अब म छोरोको पढाइतिर जान्छु है त। यो दुध हेर्नुहोस्, हाम्रो कति धेरै दुध लाग्छ। अब मेसिनमा लुगा हालेको थिएँ, मेसिनको लुगा पनि भयो। म चाहिँ चिया खान्न, यो चाहिँ मेरो ग्रिन टी हो। यो चाहिँ घरमै बनाएको है, तुलसी, रोजमेरी, ज्वानो त्यस्तै त्यस्तै हालेर बनाएको। यो चाहिँ सुगर फ्री हो है त। यो म अस्ति पोखरा घुम्न गएको बेलामा मलाई स्कुलबाट फोन आएको थियो। हो, थाहा छ? के थाहा छ? हो, फोन के को लागि आएको? देखाउनको लागि नि, कस्तो पढन्दास छ ऊ, म नभएपछि मजाले पढेर बस्छ भनेर नि। होमवर्क गरेको छैन भनेर फोन आएको थियो। हेलो साथीहरू, अब चाहिँ म हजुरहरूलाई चाहिँ बिहान बाबुलाई गरेर पठाइहाल्यो होइन, स्कुल पठाइहाल्यो। त्यसपछि चाहिँ म आज हजुरहरूलाई मेरो बारी देखाउँछु है त। मेरो बारीमा मैले के के लगाएको छु त्यो देखाउँछु। आज म बारीको कामहरू चाहिँ देखाउँछु है त हजुरहरूलाई। यहाँ लगाएको छु मैले मजाले। यो हो सुपको साग, हेर्नु त कस्तो राम्रो ठुल्ठुलो भइसकेको छ।
यो सेतो सेतो फुलेको चाहिँ यो धनियाँ हो है, लोकल धनियाँ। यहाँ त धनियाँ बारी मेरो, यस्तो सेतै मजाले लट्रमै धनियाँ छ होइन। यो प्याजको बोट त जब्बर हुँदो रहेछ भाइ। म पोखरा जानुभन्दा अगाडि मैले यसलाई यसरी भाँचेर यसरी सुताएर गएको होइन। यो प्याज चाहिँ मैले युट्युबमा हेरेर नै रोप्न सिकेको है, रोपेको हो। मैले युट्युबमै हेरेर कसरी रोप्ने भनेर हेरेको, अनि यसरी सुताउनु पर्छ भनेर सुताएर नि गएको। यो त जबरजस्ती पो हुँदो रहेछ त, यस्तो जुरुक जुरुक उठिसक्यो यार प्याज त। म त दङ पऱ्यो प्याजको बोट देखेर त, पहिलोचोटि रोपेको हो यो मैले। अनि यता चाहिँ यो लसुन मैले लगाएको लसुन हेर्नु न कस्तो राम्रो भएको छ। लसुनको बिचबिचमा पनि मैले धनियाँ हालेको थिएँ होइन। यहाँ चाहिँ छ बकुलाको बोट र यहाँ चाहिँ काउली चाहिँ फुलेर यो टिपेर खाइसकेको छ, यो बोट मात्र बाँकी रहेछ है यहाँ। अब यहाँ चाहिँ बकुला, यो बकुला टिप्नुपर्छ आज यसो तरकारी। अनि यहाँ केराउको बोट पनि छ है, म हजुरहरूलाई देखाउँछु। फलफुल पनि मैले टन्नै लगाएको छु। यहाँ चाहिँ हेर्नु न, गर्न नसकेर चिसो सेपिलो ठाउँमा घाँस धेरै आउने कि, यहाँ त घाँसै मात्र धेरै छ। यी धनियाँको एउटा दुईवटा छ, ऊ त्यो परको चाहिँ पर किन नजिकै देखाउँछु नि गएर होइन। यहाँ चाहिँ हेर्नु, यहाँ मैले चाहिँ यो चाहिँ केराउ कोसाको बोट हो होइन। अनि यहाँ चाहिँ तोरी यसरी फुलेको छ। यो चाहिँ मैले लगाएको हो, जौ छरेको हो होइन। तर ओ my God, त्यो कुटुल कोसा भन्ने चाहिँ यो हो के, यो होइन। यो लास्ट इयर धेरै थिएन होइन, एउटा दुईवटा बोट थियो। अब त यसले त पुरै खेतै खान्छ है क्या हो, यस्तो लट्रम्मै छ उता त। ल यस्तो ठुल्ठुलो बोटै हेर्नु न, यहाँ गएर देखाउँछु ल। ओ my God, हेर्नु त ल, ल यस्तो यार, यति अग्लो अग्लो बोटै भइसकेको छ भने ल म त दङ पऱ्यो यो कुटुल कोसाको बोट देखेर। र जौ पनि लाग्न सुरु भइसकेको छ। यो चाहिँ हो धनियाँ, मेरो पाखो बारी हो होइन। यहाँ पनि मैले बकुला लगाएको थिएँ। अनि यहाँ मेरो लिचीको बोट पनि छ, लिचीको बोट यो है। अनि अब यहाँ चाहिँ बकुला ठुल्ठुलो भइसक्यो क्या, टिप्न नभ्याएर आज यही बकुला टिप्न आएको म माथि। अन्त मुला मजाले दाना लागिसकेको छ, कस्तो मजाले रातो मुला। यति धेरै हेर्नु त, माथि फुल पनि फुलेको रहेछ, सयपत्री फुल। यति धेरै बकुला हो है। सुपको साग टिप्न आइरहेको छु, सुपको साग। यो चाहिँ मलाई एकदम मनपर्छ। मेरो मुवालाई चाहिँ मन पर्दैन यो साग होइन, मुवालाई चाहिँ अलिकति बास्ना आउँछ भन्नुहुन्छ। मलाई चाहिँ यो जाडै महिनामा मात्र फल्छ नि त, जाडो महिनामा चिसोले जिउ दुख्छ, त्यही भएर पनि होला यो चाहिँ जाडै महिनामा फल्ने चाहिँ जस्तो लाग्छ कि। यो जिउ दुखेको वरिपरि निको हुन्छ नि त यसले। हेर्नु छिप्पिन लागिसक्यो, आफ्नै बारीको छिप्पे पनि केही हुँदैन, विषादी केही छैन होइन, अर्ग्यानिक खानको लागि। यो कुटुल कोसा भन्ने बोट आएर लास्टै दुःख दियो हौ यसले त, उता पनि आइसक्यो। ल साथीहरू, मलाई चाहिँ हजुरबाट चाहिँ एउटा सुझाव चाहियो। मैले चाहिँ जीवनमा पहिलोचोटि चाहिँ प्याज रोपेको यो हो है, त्यो पनि युट्युबमा हेरी हेरिकन कसरी रोप्ने के गर्ने भनेर। अनि यसलाई चाहिँ भाले बनाउनु पर्छ भनेर भनेको थियो, प्याजलाई भाले बनाउने रे होइन। अनि यसलाई चाहिँ यसरी भाज्नु पर्ने के, यसरी यसरी हेर्नु नि, यसरी यसरी सुताउनु पर्थ्यो होइन। तपाईँहरूले योभन्दा अगाडि मेरो भिडियोहरू हेरिरहनु भयो होला, म मस्तले पोखरा घुमेर आएँ है। म कति दिन भयो यो, 5 दिन 6 दिन भयो आज होइन। मैले 6 दिन अगाडि यसलाई मैले भाले बनाएर गएको थिएँ कि भाले बनाएको भने मतलब यसरी भाँचेर गएको थिएँ होइन। यो प्याज त गजब जब्बर हुँदो रहेछ त, सब ठाडो ठाडो परिरहेछ भाइ प्याज त। म आउँदा त जुरुक्क उठिरहेछ प्याज त, जम्मै प्याज मैले सुताएर गएको थिएँ यसलाई। म त के हो यो प्याज, यस्तै हो त। भाले बनाउने भने कसरी बनाउने हो? ए भगवान्, म त दङ परेँ ल। म कहिले यस्तो गरेको थिएन, प्याज रोप्या पनि थिएन होइन। आज यसलाई फेरि सुताउँदैछु तेरीमा, मसँग निहुँ खोज्ने भन्ने ल जा। यो गर्नुहुन्छ हुँदैन दोहोऱ्याइ दोहोऱ्याइकन यसलाई यसरी सुताउन हुन्छ कि हुँदैन? कति हेपा प्याज त हेर्नु त ल, सब उठ्या छ है जुरुक जुरुक। हेपा, यसो गऱ्यो भने चाहिँ, यसरी सुतायो भने चाहिँ यो मजाले ऊ हुन्छ नि। बङ्गाको पनि बङ्गी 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 पनि उठिरहेको क्या। अब यसरी सुताएको थिएँ मैले यसलाई होइन, यसरी पनि उठिरहेको छ क्या। म त त्यो पो हाँस उठ्यो, सबभन्दा हाँस उठ्यो त यहाँ देखाउँछ है एउटा बोट। यो हेर्नु न, यो त भाँच्यो यसरी होइन, मैले यो भाँच्दाखेरि यसरी भाँच्यो, भाँच्यो त भाँच्यो, फेरि यहाँबाट अर्को पलाएछ कि। अनि गानो चाहिँ कत्रो नै ठुलो भन्यो भने यत्रो भएको छ है गानो चाहिँ है। ए भगवान्, म त दङ पऱ्यो प्याजको बोट देखेर त ल। अब यसलाई फेरि के गर्न मिल्छ? यो मैले गरे ठिक भयो कि गलत भयो, ल मलाई सुझाव दिनु त, मलाई सिकाइदिनु त साथीहरू। मैले यो पहिलोचोटि गरेको काम हो यो। यो प्याजको काम मैले जिन्दगी गरे पनि थिएन, तर रमाइलो लाग्यो मलाई त। आएर हेर्छु त प्याज त जुरुक जुरुक उठिरहेछ, यति मोटो मोटो भएको छ कि फेरि डाँठ चाहिँ। ल जा भनेर भाँचिदिएको, फेरि भाँचिदिएँ मैले त। ल जा, भाँच्नु जति भाँचे नि उठिहाल्दो रहेछ यो। ल जा, ल जा। साग होइन, यो चाहिँ एकदम छिप्पिसक्यो, तर एकदम मिठो छ यो रायोको साग, एकदमै मिठो छ, लरक्क मिठो खिरे खाए जस्तो छ। यहाँ बस्थेँ म त बारीमा, माटोमै बस्थेँ। उफ, यो टिपेँ। र हजुरलाई कस्तो लाग्यो त आज मेरो बारीवाला भ्लग? ल हेरेर प्रतिक्रिया दिनुहोला र लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त। अनि धेरैजनाले मलाई मेरो चिनेको साथीहरूले चाहिँ के भन्नुभयो भने मेरोमा चाहिँ सब्सक्राइब गर्न मिलिरहेको छैन, साइन इन गर्नुपर्छ भनेर भन्नुभयो। त्यो चाहिँ मलाई पनि थाहा छैन। हेर्नु, म पनि नयाँ, हुन त पुरानै हो भिडियो बनाउँदा बनाउँदा, तर यस्तो कुराहरूमा चाहिँ मलाई पनि आइडिया छैन। हजुरहरूले कसरी हुन्छ मिलाएर कसैसँग सिकेर भए पनि मलाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त। र भोलि फेरि जे हुन्छ, जे गर्छु लाइफमा दैनिकी, त्यो चाहिँ हजुरहरूलाई देखाउँदै जानेछु है त। हस् त, धन्यवाद, बाई बाई, हरि ओम। माटोमा त बसिहाल्यो, उठ्ने कसरी हो? आया।